म बिचबिचमा थिएन, अरू त प्रायः जस्तै बिचमा उता गाउँमा बुवाहरू घरका यसो यसो।
बिचमा कहाँ गायब हुनुभयो? भनेपछि रेस्ट गर्दै आन्दोलनमा आउनु भएको छ होइन त?
हजुर, त्यस्तै त्यस्तै।
कि खेतीपाती थियो?
खेतीपाती भन्दा नि घरमा घराइसी समस्या थियो, त्यही भएर हामीलाई ऐन दियो भने जाने।
अनि विद्यालय शिक्षा ऐन दियो भने जाने के छ तपाईँहरूको माग चाहिँ के छ? किनभने 101 माग लिएर हिँड्नु भएको रहेछ होइन, त्यो मागहरू कतिको जायज जस्तो लाग्छ तपाईँलाई आफैलाई?
अब यो हामीलाई शिक्षकलाई भने चाहिँ अलिकति उत्पीडनै जस्तो गरिराखेको छ, तेस्रो दर्जाको जस्तो बनाइराखेको छ। अब हामीलाई चाहिँ निजामती अर्थात् एउटा ऐन दियो भने अब 28 सालदेखिको ऐन चाहिँ अहिलेसम्म ल्याउन नसक्नु भने त सरकारको पनि एउटा लजास्पद जस्तै हो।
सरकारले हामीलाई एक थान ऐन देऊ, पञ्चायतकालको ऐनले अहिले काम गर्दैन भनेर जुन हामी माग गर्न आएका थियौँ, यो कुरालाई हिजो कानले पनि नसुन्ने आँखाले पनि नदेख्ने गरिरहेको थियो। तर अहिले पछिल्लो समय कमसेकम प्रधानमन्त्रीले हाम्रो आन्दोलनका कमान्डर, हाम्रो महासङ्घको अध्यक्ष लगायत हाम्रो आन्दोलन परिचालन समितिको संयोजकलाई बोलाएर कुरा गर्नुभएको छ। यो एउटा उपलब्धिको रूपमा मान्नुपर्छ। एक मान्छे संविधान प्रदत्त अधिकारलाई प्रयोग गरेर आफ्नो अधिकार प्रयोग गर्छ। मैले पनि कुनै अमुक दललाई भोट हालेको छु र सबै टिचरहरूले आफ्नो नागरिक हकको प्रयोग गर्नुहुन्छ। तर हामी के होइन, त्यसरी तपाईँले कुन दलको भन्ने भन्दा पनि होइन, आफ्नो आस्था मिल्ने, आफ्नो विचार मिल्ने, आफ्नो विचारसँग सहमत हुने कुनै न कुनै दलसँग हामी नजिक हौँला।
कुन दलको भनिदिनु न त? कङ्ग्रेसको। तपाईँ कङ्ग्रेसको?
त्यो कुरा आयो होला, आउने कुरा पनि भयो। तर अब शिक्षकहरू जो हाम्रो छ नि, हाम्रो यो जुलुस, हाम्रो सभा भनेको अलिक भद्र र शालीन खालकै हो। हाम्रो कार्यक्रम शान्तिपूर्ण हो। शान्तिपूर्ण कार्यक्रमको सन्दर्भमा हामीले जहाँबाट बोलिरहेका हुन्छौँ, जहाँबाट हाम्रो कार्यक्रमहरू प्रसारण भइरहेका हुन्छ, त्यसको पहुँच नपुग्ने ठाउँहरूमा शिक्षक साथीहरूले त्यस्ता रचनात्मक कुराहरू, आफूमा भएका क्षमताहरू प्रदर्शन गर्नुभएको छ।
ल ल ल सर यता यहाँनिर बसिदिनु न तपाईँ। ल नमस्कार है, नमस्कार।
उहाँलाई
अलि तपाईँ बिचमा आइदिनु न त। ल
बिचमा बस्नु न, बोल्ने बिचमा बस्नु न।
बिचमा आइदिनु न। ल नमस्ते सर, के छ यहाँको परिचय पाऊँ न पहिला।
हजुर नमस्कार, म गणेशलाल श्रेष्ठ हो, काभ्रेबाट, काभ्रे नवबुद्धबाट हो।
के गर्मी भएर बस्या?
होइन, यहाँ अब साथीहरू आउँदै हुनुहुन्छ अनि त्यो भएर आज 20औँ दिन।
कति दिन भयो आज? 19 20औँ दिन होइन?
हजुर,
तपाईँ सुरुदेखि नै हुनुहुन्छ?
म बिचबिचमा थिएन, अरू त प्रायः जस्तै बिचमा उता गाउँमा बुवाहरू घरका यसो यसो।
बिचमा कहाँ गायब हुनुभयो? भनेपछि रेस्ट गर्दै आन्दोलनमा आउनु भएको छ होइन त?
हजुर, त्यस्तै त्यस्तै।
कि खेतीपाती थियो?
खेतीपाती भन्दा नि घरमा घराइसी समस्या थियो, त्यही भएर
अनि विद्यालय त खुल्यो नि 7 गतेबाट है, पढाउन नजाने अब?
विद्यालय अब यहाँ सरकारले दियो भने जाने, हामी सरकारले हामीलाई ऐन दियो भने जाने।
ए सरकारले के दियो भने? शिक्षा ऐन दियो भने जाने। के छ तपाईँहरूको माग चाहिँ के छ? किनभने 101 माग लिएर हिँड्नु भएको रहेछ होइन, त्यो मागहरू कतिको जायज जस्तो लाग्छ तपाईँलाई आफैलाई?
अब यो हामीलाई शिक्षकलाई भने चाहिँ अलिकति उत्पीडनै जस्तो गरिराखेको छ, तेस्रो दर्जाको जस्तो बनाइराखेको छ। अब हामीलाई चाहिँ निजामती अर्थात् एउटा ऐन दियो भने अब 28 सालदेखिको ऐन चाहिँ अहिलेसम्म ल्याउन नसक्नु भने त सरकारको पनि एउटा लजास्पद जस्तै हो। यसलाई चाहिँ अब ऐन ल्याएर एउटा सही केही मागहरू सम्बोधन भयो भने हामी त्यसमा खुसी रहन्छौँ भन्ने कुरा हो।
जस्तै अघिल्लो वर्षमा पनि तपाईँहरू आन्दोलनमा आउनुभयो होइन, केही बुँदाहरूमा सहमति जनाउनु भयो, वार्ता गर्नुभयो, फर्किनु भयो, सडक छाड्नुभयो नि होइन?
हजुर,
अहिले अलि लामो भयो है तपाईँहरू सडकमा बस्नु।
त्यो पहिला सरकारले त्यस्तै गरिराखेको छ धेरै पटक नै। जस्तो अब 36 सालको आन्दोलनमा मात्रै गरेको छ, केही कार्यान्वयन भयो भने त्योभन्दा पछाडिका चाहिँ जुन सहमति गर्ने अनि विद्यालय फिर्ता पठाउने र त्यसको कार्यान्वयन चाहिँ अलिकति पनि नगर्ने अवस्थाहरू पटक पटक भइरहेको छ र त्यसैलाई चाहिँ कार्यान्वयन होस् भन्ने कुरा मात्रै हो हाम्रो, अरू त खास केही छैन।
के छ सरकारले के गर्दै जस्तो लाग्छ तपाईँलाई? किनभने अब सरकारले त 12 गतेभन्दा अगाडि शिक्षा ऐन पास गर्ने त उहाँले कुनै पनि एउटा छाँट देखाउनु भएको छैन होइन? तपाईँहरू 12 गतेसम्म आन्दोलन गर्ने?
अब हामीलाई चाहिँ कन्फर्म ल यो चाहिँ हो भन्ने नै एउटा आश्वासन मात्रै नभएर जहिले आश्वासन मात्रै दिने, कार्यान्वयन नगर्ने, कार्यान्वयन चाहिँ यो हुन्छ भन्ने कुरा हामीलाई चाहिँ पक्का भयो भने हामी त्यसबाट हामी पछि आन्दोलनबाट विद्यालय फर्किन तयार छौँ।
तपाईँ चाहिँ कुन चाहिँ विषय पढाउने शिक्षक?
म गणित विषय पढाउँछु।
गणित पढाउनुहुन्छ?
हजुर,
कति कक्षाको विद्यार्थीलाई पढाउनुहुन्छ?
अहिले निम्न माध्यमिक 6, 7, 8 लाई पढाइराखेको छु मैले।
ओके, तपाईँले त्यो शिक्षकमा गणित विषयमा पढाउने शिक्षक बन्दाखेरि चाहिँ कसरी चाहिँ भित्रिनु भएको थियो, कसरी टिचर बन्नु भएको थियो भन्नु?
हजुर, अब पहिला नि त अस्थायी दरबन्दीमा कार्यरत रहेँ धेरै वर्ष, लगभग 10-12 वर्ष चाहिँ निजी स्रोतमा, त्यसपछि 10 वर्ष 11 वर्ष चाहिँ अस्थायीमा कार्यरत रहेर अनि 69को आयोग हामीलाई त अब आयोगै नखोलेरै हो, जस्तो
बिचमा आयोग पनि त आयो नि त।
52को आयोगबाट एकैचोटि 69मा खोल्यो। 69को आयोगमा हामीले जाँच दिने अवसर पायौँ र 69मा हामीले निकालेका हौँ।
अहिले तपाईँ थाहै।
अहिले स्थायी नै हो हामी।
ओके, एउटा तपाईँहरूको एउटा के एउटा माग छ भन्दा जस्तै हामीलाई पञ्चायती हुन्छ नि शिक्षा ऐन चाहिँ खारेज गर भनेर एक किसिमले चाहिँ हुन्छ नि त्यो राजाको पालाकोलाई शिक्षा ऐन हामीलाई चाहिँदैन, स्वीकार्य छैन होइन, गणतन्त्र 2081 सालको शिक्षा ऐन चाहियो भनेर तपाईँहरू जुन सडकमा आउनु भएको छ कतिको जायज छ?
अब त्यो भन्दा नि एउटा समय समयमा चाहिँ एकचोटि चाहिँ कार्यान्वयन भएको अर्थात् एकचोटि चाहिँ राम्रो भएको ऐन चाहिँ सधैँलाई राम्रो हुन्छ भन्ने कुरा भन्दा नि समय परिस्थिति अनुसार त्यो ऐन नियम चाहिँ परिवर्तन हुँदै जानुपर्ने कुरामा अहिलेसम्म पनि परिवर्तन हुन नसक्नु चाहिँ दुःखद कुरा छ।
तपाईँ द्वन्द्वकालमै खानु भएन जागिर?
लगभग 51-52बाटै जागिर खाएको।
त्यो त द्वन्द्वकालमै भनौँ न, त्यतिखेर द्वन्द्वकाल चलिरहेको थियो नि त।
हजुर, हो, हजुर,
पछि गएर माओवादीकै सरकार आयो नि त, आयो जसले चाहिँ द्वन्द्वकाल सिर्जना गरेको थियो उसैको सरकार आयो, त्यो सरकारले नि व्यवस्था गर्यो नि त तपाईँहरूलाई।
हजुर, होइन।
अनि अहिलेको ओलीको सरकारमाथि कतिको आशावादी हुनुहुन्छ?
अब यो सरकार त सबै उस्तै हुन्। अब कुनैले पनि त्यस्तो काम गर्ने खालको चाहिँ लक्ष्य देखाएको छैन। लक्ष्य देखाएको भए यसरी बिसौँ दिनसम्म यस्तो गाह्रो हुने गरी सडकमा चाहिँ राख्ने थिएनन् सरकारले हामीलाई। र यो भनेको त एकदमै नराम्रो कुराहरू नै भइरहेछ। जुनसुकै सरकारले पनि यो शिक्षालाई चाहिँ खोइ किन व्यवस्था गरे हो,
व्यवस्था गरे होइन?
व्यवस्था नै छ अहिलेसम्म चाहिँ।
ओके, के भन्न चाहनुहुन्छ आम दर्शकलाई, विशेष गरेर अहिले तपाईँहरूको कारणले विद्यार्थी पढ्न पाएका छैनन्, ती विद्यार्थीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
अब विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई हामी जसरी पनि क्षतिपूर्ति दिने नै छौँ। अब सरकारले पनि हाम्रो यस्तो समस्याहरू हामीले जायज यो चाहिँ ठिक हो भन्ने कुरा चाहिँ अनुभव गरेका सरकारले पनि हामीलाई चाहिँ हाम्रो मागहरू सम्बोधन चाँडोभन्दा चाँडो गरिदियोस्, यही नै हाम्रो सबै कामना छ।
हस् हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
ओके, नमस्ते।
नमस्ते, म रमेश दाहाल, झापाबाट।
ओके, हजुर कहाँ कुन विषयको शिक्षक?
म विज्ञान विषयको शिक्षक।
विज्ञान। अलि यता फर्किदिनु, विज्ञान अलि यता आइदिनु त।
हजुर
विज्ञान विषय पढाउनुहुन्छ?
हजुर,
ए, कति क्लासको विषयलाई?
म मावि तह र निमावि तह दुईटै लेभलमा पढाउँछु विज्ञान विषयको शिक्षकमा।
मावि। तपाईँ कहिले आउनुभयो आन्दोलनमा?
आन्दोलनमा म सुरुको दिन 19 गते हामी घरबाट हिँडेको, 20 गते यहाँ आइपुगेर आन्दोलनमा जोइन गरेपछि लगातार अहिले आज 20औँ दिन म यहाँ छु।
आज 20 दिनमा यहीँ हुनुहुन्छ। के पाउनुभयो त 20 दिनमा परिवर्तन आन्दोलनमा?
एकदम सही क्वेसन गर्नुभएको छ। यो 20 दिनमा हाम्रा केही उपलब्धिहरू भएका छन्। यो बिचमा जुन सरकारले हामीलाई एक थान ऐन देऊ, पञ्चायतकालको ऐनले अहिले काम गर्दैन भनेर जुन हामी माग गर्न आएका थियौँ, यो कुरालाई हिजो कानले पनि नसुन्ने आँखाले पनि नदेख्ने गरिरहेको थियो। तर अहिले पछिल्लो समय कमसेकम प्रधानमन्त्रीले हाम्रो आन्दोलनका कमान्डर, हाम्रो महासङ्घको अध्यक्ष लगायत हाम्रो आन्दोलन परिचालन समितिको संयोजकलाई बोलाएर कुरा गर्नुभएको छ। यो एउटा उपलब्धिको रूपमा मान्नुपर्छ। र अब मलाई के लाग्छ भने यो पछिल्लो समय जुन हाम्रो समर्थन बढ्दैछ, जनसमर्थन बढ्दैछ, सामाजिक हिसाबले राजनीतिक दल, विद्यार्थी सङ्गठन, अन्य पेसागत सङ्गठनहरूले जुन यो एउटा सपोर्ट हामीलाई गर्दै हुनुहुन्छ, अन्तर्राष्ट्रियको ध्यान आकर्षण भएको छ। यो एउटा अहिंसात्मक आन्दोलन, एकदमै युनिक आन्दोलन भनेर यसले हामीलाई थप ऊर्जा मिलेको छ र हामी उपलब्धिको एकदमै नजिक छौँ।
एउटा प्रश्न सोधिहालेँ ल, जति पनि शिक्षकहरू आउनु भएको छ कुनै कुनै पार्टीको दलसँग चाहिँ आबद्ध हुनुहुन्छ कि होइन? यहाँ चाहिँ कुन पार्टीसँग हुनुहुन्छ?
तपाईँले प्रश्न सोध्नुभयो, बहुदलीय व्यवस्थामा, संसदीय व्यवस्थामा हरेक मान्छे संविधान प्रदत्त अधिकारलाई प्रयोग गरेर आफ्नो अधिकार प्रयोग गर्छ। मैले पनि कुनै अमुक दललाई भोट हालेको छु र सबै टिचरहरूले आफ्नो नागरिक हकको प्रयोग गर्नुहुन्छ। तर हामी के होइन, त्यसरी तपाईँले कुन दलको भन्ने भन्दा पनि होइन, आफ्नो आस्था मिल्ने, आफ्नो विचार मिल्ने, आफ्नो विचारसँग सहमत हुने कुनै न कुनै दलसँग हामी नजिक हौँला।
कुन दलको भनिदिनु न त। कङ्ग्रेसको। तपाईँ कङ्ग्रेसको।
तर आजको विषयवस्तु त्यो होइन। आजको विषयवस्तु भनेको समग्र रूपमा यो शिक्षा नीति। म तपाईँलाई एउटा कुरा चाहिँ एकदमै जोड्न चाहन्छु यहाँनिर। हामीले यो गणतान्त्रिक मुलुकको लागि नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हजारौँ शिक्षकहरू सडकमा उत्रेका थिए। मलाई लाग्छ शिक्षकहरूले त्यो गणतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान दिएका छन् र त्यो गणतान्त्रिक मुलुक नेपाल बन्दै गर्दा यसको राजनीतिक व्यवस्था परिवर्तन हुने, यहाँको सामाजिक आर्थिक व्यवस्थामा परिवर्तन हुने अनि देशको मेरुदण्डको रूपमा रहेको शिक्षामा कुनै परिवर्तन नचाहिने। 53 वर्ष अगाडिको 28 सालको पञ्चायतको एउटा खोस्टो कागजले हामीमाथि शासन गर्ने, हाम्रो के नौलो माग छ भन्दाखेरि केही पनि छैन नौलो माग। जम्मा जम्मी हामीले भनेको के हो भने नयाँ ऐन मार्फत अहिलेको विश्व परिवेश अनुसार हामीलाई शासन गरिदेऊ। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। यहाँ धेरै समस्याहरू छन्। यो शिक्षा नीति अन्तर्गत तपाईँको समग्र रूपमा एउटा शिक्षाको नीति परिवर्तन गर्नुपर्नेछ भने हाम्रा स्वाभाविक हिसाबले शिक्षकका कर्मचारीका केही माग मुद्दाहरू छन्, बाल विकासका कुराहरू छन्, कर्मचारीका कुरा छन्, पेन्सन वञ्चित शिक्षकहरूको सवाल छ।
तलब वृद्धिको कुरा छ,
तलब वृद्धिको अहिले हामीले भनिराखेका छैनौँ। तलब वृद्धि स्वाभाविक हिसाबले राष्ट्रले मूल्याङ्कन गरेर राष्ट्र सेवकलाई होइन, एकदमै यो पछिल्लो समय गलत तरिकाले के प्लिट गरिराखेको छ, के भाष्य निर्माण गर्न खोजिँदैछ भने शिक्षक टोटल्ली सेवा सुविधामा केन्द्रित छन् भन्ने कुरा, तर त्यो होइन।
तर शिक्षा ऐन रोकिएको त तलब वृद्धिमा भन्ने पनि त आरोप छ नि।
हामीले भनेको के हो भने समग्र शिक्षा नीतिमा परिवर्तन ल्याउनु पर्यो।
बिना तलब वृद्धि शिक्षा ऐन लिएर तपाईँ जान सक्नुहुन्छ?
तपाईँले भनेको म एउटा कुरासँग सहमत छु। स्वाभाविक हिसाबले हामी हाम्रो सेवा सुविधामा केन्द्रित छौँ, तर मात्रै तलब वृद्धि हामीले भनेका छैनौँ र तलब वृद्धिको इस्यु पनि यो होइन। अहिले त हामीले के छ भने अहिले
होइन, शिक्षा ऐन त तलब वृद्धिको कारणले रोकेको पनि त कुरा छ सर, यसलाई स्वीकार्नु न।
एकदम गलत, टोटल गलत छ यो गलत
प्रधानमन्त्रीज्यूले त्यही भन्नु भएको छ, कसरी वृद्धि हुन्छ यो आर्थिक अवस्थामा भन्नु।
होइन। सुन्नु, सबै नेपालमा सबै राष्ट्र सेवक कर्मचारीहरूको बढ्दा स्वाभाविक हिसाबले टिचरको पनि बढ्नुपर्छ, त्यसमा हामी क्लियर छौँ। तर शिक्षकको मात्रै तलब बढाइदेऊ, हामीलाई तलबको मात्रै इस्यु लिएर आएको यो होइन। स्वाभाविक हिसाबले सामान्य कुराहरू टिचरका सेवा सुविधा छन्। म तपाईँलाई एक दुईवटा भन्न चाहन्छु। बाल विकास पढाउने शिक्षकहरू जो बिहान 9 बजे आएर बच्चालाई रिसिभ गर्नुहुन्छ, 4 बजे छुट्टी हुन्छ, 5 बजेसम्म अभिभावकलाई बच्चा जिम्मा लाउनुहुन्छ, 8,000मा काम गर्नुभएको छ। कुनै स्थानीय निकायले 4,000 थपेर 12,000 पुर्याएको छ, कुनै निकायले त्यो पनि दिएको छैन। कर्मचारीहरू बिहान 9 बजे आएर के अरे अफिस सफा गर्नुहुन्छ, घन्टी हान्नुहुन्छ, बस्नुहुन्छ दिनभरि, उहाँहरूको सेवा सुविधा पुगेको छैन। त्यस्तै हाम्रो राहत शिक्षकहरूको बारेमा दरबन्दीको फिक्स छैन। तपाईँको पेन्सनको कुरामा के छ भने अहिले सरकारले एउटा के भनिरहेछ भन्दाखेरि अब 81 सालसम्मकोले सबैले पेन्सन पाउने भयो, होइन। 75 सालमा 14,270 शिक्षकहरू जो स्थायी हुनुभएको छ, लामो समय 20-25 वर्ष अस्थायी सेवा गरेर उहाँहरू 20 वर्ष सेवा अवधि नपुगेकाले वञ्चित हुँदै हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई चाहिँ नपुग अवधि पेन्सनमा 20 वर्ष पुर्याउनलाई थप गरेर उहाँहरूको पेन्सनको व्यवस्था गर्नुपर्छ। यस्ता सामान्य कुराहरू थोरै आर्थिक बर्डन त पर्छ त। शिक्षा भनेको तपाईँको राष्ट्रको मेरुदण्ड हो नि। शिक्षा राम्रो भयो भने त्यसले राजनीति राम्रो पार्छ, त्यसले कृषि क्षेत्र, त्यसले औद्योगिक क्षेत्र, समग्र देशको विकास गर्ने त शिक्षा क्षेत्र हो। त्यसकारण शिक्षामा लगानी बढाउनु पर्यो। अनावश्यक फजुल खर्च गर्न सक्ने, लगानी गर्न सक्ने, अरबौँ रुपियाँ हामी नेपालीहरूको टाउकोमा ऋण थुपार्न सक्ने, टावरहरू बनाउन सक्ने, अनावश्यक टावरहरू, अनि शिक्षा क्षेत्रमा किन लगानी नगर्ने? त्यसकारण शिक्षा क्षेत्रमा थोरै लगानी बढ्छ, यो स्वाभाविक हो। शिक्षाको सेवा सुविधा पनि जोडिएको छ यसमा। तर समग्र नीति चाहिँ के हो भने हामीलाई कमसेकम वर्तमान विश्व सुहाउँदो एउटा शिक्षा नीति ल्याऊ। अहिलेको शिक्षा नीतिले तपाईँको विदेश पलायन छ या सर्टिफिकेट सिराना हालेर सुत्नुपर्ने अवस्था छ। एउटा ब्याचलर गरेको मान्छेले दुईवटा टमाटरको बोट रोपेर खाने सिप हुँदैन, तपाईँको 5वटा कुखुरा पाल्ने बाख्रा पाल्ने सिप हुँदैन। त्यसकारण समग्र शिक्षा ऐन परिवर्तन हुनुपर्छ र त्यो नयाँ सम्पूर्ण शिक्षक कर्मचारीहरूको सुविधा समितिको अग्रगामी नयाँ शिक्षा ऐन आजको आवश्यकता हो। Thank you.
हस्, धन्यवाद सर।
सरको परिचयबाट जाउँ।
मेरो नाम मानबहादुर पाण्डे, अर्घाँची हो र एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय समितिको वरिष्ठ उपाध्यक्ष।
सरलाई आज शिक्षक आन्दोलनमा नाचगान भएको देखिएन, किन होला सर?
अब हाम्रो हिजो मात्र एउटा दुःखद घटना भयो। लमजुङको एकजना मन घले भन्ने सर चाहिँ त्यहाँ फर्कने क्रममा, आन्दोलनबाटै फर्कने क्रममा उहाँको चाहिँ सवारी दुर्घटना भयो, जसको कारणले उहाँको मृत्यु भयो। त्यो मृत्युको सन्दर्भले आज हामी मौन जुलुसहरू गऱ्यौँ र विभिन्न खालका यस्ता मनोरञ्जनात्मक कार्यक्रमलाई आज नगर्ने र उहाँको लागि शोकको दिनको रूपमा हामीले मान्यौँ। त्यसो कारणले गर्दा आज केही त्यस्ता कार्यक्रमहरू भएन।
कतिपयले टिप्पणी पनि गरिरहेछन्, शिक्षकहरू आएर नाच्ने गाउने गरे, बर्थडे मनाउने गरे, जादु देखाउने काम गरे, आन्दोलन गर्न आएका हुन् कि के गर्न आएका हुन् भन्ने प्रश्न उठ्यो तपाईँहरूमाथि।
त्यो कुरा आयो होला, आउने कुरा पनि भयो। तर अब शिक्षकहरू जो हाम्रो छ नि, हाम्रो यो जुलुस, हाम्रो सभा भनेको अलिक भद्र र शालीन खालकै हो। हाम्रो कार्यक्रम शान्तिपूर्ण हो। शान्तिपूर्ण कार्यक्रमको सन्दर्भमा हामीले जहाँबाट बोलिरहेका हुन्छौँ, जहाँबाट हाम्रो कार्यक्रमहरू प्रसारण भइरहेका हुन्छ, त्यसको पहुँच नपुग्ने ठाउँहरूमा शिक्षक साथीहरूले त्यस्ता रचनात्मक कुराहरू, आफूमा भएका क्षमताहरू प्रदर्शन गर्नुभएको छ। त्यो पनि कस्तो छ भने आन्दोलनलाई टेवा पुर्याउने खालकै छ।
तर सरकारले सुनेन तपाईँको आन्दोलनले।
अब सरकारले सुन्छ, बाध्य हुन्छ, किनभने अब हामीले देखिरहेका छौँ यस्ता आन्दोलनहरू।
तपाईँलाई हिजो मात्रै प्रधानमन्त्रीले हेपेर पठाए भन्ने समाचार बाहिरियो?
होइन, त्यस्तो होइन। हाम्रो साथीहरूले प्रधानमन्त्रीलाई भेट्ने काम भएको छ र उहाँलाई हाम्रा कुराहरू स्पष्ट ढङ्गले राख्नु भएको छ।
अभिभावकहरू आन्दोलनमा आयो भने के गर्नुहुन्छ भनेर शिक्षकलाई हप्काएर पठायो भन्ने कुरा आयो।
त्यो होइन, त्यो सत्य होइन। र कुरा के हो भने हाम्रा कुराहरू हामीले स्पष्ट ढङ्गले राखेका छौँ। उहाँले आफूले छलफल गर्छु भन्ने कुराहरू जवाब दिनुभएको छ। अब हामीले के आउँछ त्यो हेरेर बस्ने कुराहरू भयो र हामी अब आन्दोलनमा निरन्तर छौँ।
यसपालि शिक्षा ऐन लिएरै जाने
यसपटक शिक्षा ऐन लिएरै जाने हो।
टसमस हुनुभएको छैन, लामो समयदेखि आन्दोलन चलिरहेको छ, पहिले जसो उदार सहमति हुँदैन।
हुँदैन। अहिले हामीले यो फरक खालको यो उठान गर्दै त्यही हो। हामीले चाहिँ यो यसपटक अलिक क्यास डाउन भनौँ न भनेको चाहिँ विद्यालय शिक्षा विधेयक जारी गराउने नै हो। विद्यालय शिक्षा विधेयक लिएरै फर्कने हो, त्यसमा कुनै दुई मत छँदै छैन।
हस्।
धन्यवाद।